Hello, good morning. मेरो भ्लग स्टार्ट गरेँ ल मैले आज यहाँ आएर। हामी चाहिँ आज मन्दिर आएको, वज्रयोगिनी मन्दिर आएको। खै हाई गर्नु, हाई।
हाई।
शनिबार पनि मलाई सुत्न दिएन भन्नु न अब।
यहाँ माथि
सुतेको?
3 दिन बसेको नि त हामी। उतापट्टि ठुलो चौरी जङ्गल जस्तो छ।
दामी जङ्गलहरू छ यहाँ चाहिँ। यो चाहिँ एकदम डाँडामा हो।
तल मन्दिरमा हो।
यो चाहिँ मन्दिर रहेछ। म त पहिलोचोटि आएको। जाँदैछौँ। लाइन छ कि के छ आज? आज एकादशी पनि रहेछ।
लाइन होइन, अनलाइन छ।
यस्तो राम्रो ठाउँ देख्दो रहेछ यहाँनिर। फुलहरू पनि फुलिरहेको छ। एबिल बेच्या होला रे यो। एउटा टोपी लगाएर।
टिका त लगाएन।
हँ?
टिका।
त्यो मैले त्यहीँको लगाइ लिएर आइदिएको।
यहाँ माथि हो।
धन्यवाद, धन्यवाद। पैसा पनि दिनुपर्छ है।
देऊ। पैसा दिनुपर्छ भने।
पुजारी हो र अरे के? ल, हामी फर्केको दर्शन गरेर। यहाँ त अझ प्याक छ, भिडियो खिच्ने वातावरण भएन हौ। यहाँ भन्नु छ।
हेलो गाइज, गाइज, गोरुज सबैलाई।
गोरुज।
गाइज, गोरुज सबैलाई।
हामी चाहिँ पहिलोचोटि आएको यो मन्दिरमा। राम्रो रहेछ हौ, मलाई कस्तो आउनु मन लागिरहेको थियो, लानु ल भनेको, आउन पाइयो।
मेरो दोस्रो चोटि हो है। क्याम्प फायर गरेर हामीले।
भगवान्ले बोलाएछ आज मलाई।
बोलाउनु भएछ।
बोलाउनु भएछ। भर्याङ चढ्दा चाहिँ यस्तो ठाडो छ, चढ्यो यस्तो रे। मलाई देखाउनु ल्याएको यहाँ।
खाना बनाउने छ हाम्रो।
यहाँनिर भोज नेवारको के रहेछ अचम्म।
उतापट्टि। हजुर।
कुन? ए, यहाँ रहेछ पकाउने गर्ने चाहिँ।
ल, ल।
भिजिट भित्रको राम्रो रहेछ हौ। अब सबैजना पूजा गर्न आएपछि त उहाँजीलाई पनि लगाइदिनु पर्यो। हाम्रो झन् यो त मेन के भन्छ, मेन मान्छे हो नि त उहाँ। ल, अब यो त्यहाँ दिएर पैसा दिनुपर्छ। ल, यो चाहिँ वज्रयोगिनीबाट नि अझै माथि जाने बाटो रहेछ। म चाहिँ यहाँ यो बाटोमा फोटो खिच्न मन लागेर आएको। दर्शन सर्शन चाहिँ सक्यो। अब हामी यहाँबाट नगरकोट जान्छौँ दिदीकोमा, अनि त्यसपछि मात्रै घर फर्किन्छौँ। हो, यतातिर चाहिँ राम्रो ठाउँ रहेछ हौ। मलाई त एकदम राम्रो लाग्यो यो ठाउँ त। पुरा हाइटमा पारि पारि पुरा कुहिरो बादल लागिरहेछ। यो खतरनाक छ यार ठाउँ। यस्तो उकालो छ। ल, यतैतिर खिच्नुपर्छ बाबा, यतैतिर। धेरै माथि नजाऊँ। पेट्रोल फेरि हाम्रो एक लाइन छ कि दुई लाइन देखाइरहेछ अहिले त। औ।
कति टाइम लाग्छ? 2 घन्टा?
सायद।
ग्लोभ्स लाउनु पर्छ।
बाटो यस्तो दामी छ। चाहिँ बाबा लाग्यो मलाई यहाँको भ्यू चाहिँ, oh my God। हजुर, शीतल के यहाँ त, यस्तो शीतल आनन्दको ठाउँ रहेछ। वज्रयोगिनी रिसोर्ट। चाहिँ साली नदी आइपुग्यौँ हामी। अहिले चाहिँ यताबाट जान्छौँ। चाहिँ हामी अब यताबाट चाहिँ नगरकोट जाँदा है।
साउन्ड हो यो?
हजुर,
के को साउन्ड हो यो?
किराको नि, जङ्गली किराको। अँ, पुरै जङ्गली किराहरूको के यो साउन्ड चाहिँ। मलाई यो चाहिँ एकदम मनपर्छ है गाइस। ओ my God, कस्तो दामी के। वाउ, पुरै यो चाहिँ जङ्गली किराहरू कराएको हो कि, यस्तो छ आवाज। ओ my God.
है
अँ, पुरै ऊ त्यो पारीको बस्ती जस्तो लाग्छ मलाई, होइन?
पारीको बस्ती
जङ्गलै जङ्गल छ, घरै लागेको। जङ्गल छ कि जङ्गल जङ्गल छ। कहाँ आइपुग्यो कहाँ आइपुग्यो जस्तो लाग्यो। ल,
कताबाट हो?
पुल हो यो नगरकोट साइड भित्र रिसोर्ट। ल, बाटो चाहिँ यस्तो राम्रो छ है यो चाहिँ, अहिले चाहिँ एकदम दामी रहेछ बाटो।
है कस्तो दामी।
ओ my God, हामी त टावर भन्दा पनि माथि आएछौँ। अब यहाँबाट के अरे तल ओह्रालो झर्दै गरेको।
नगरकोट बजार यही होला, नगरकोट बजार।
हजुर, नगरकोट बजार होला यो चाहिँ। यहाँबाट चाहिँ अब सोध्दै सोध्दै जानुपर्ने भयो।
उतापट्टि गयो भने
टावर जाने होला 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 सायद।
कस्तो दामी है।
ल गाइज, म चाहिँ आज भिडियो गरेको छु होइन। ओहो, केही खाऊँ न, केही खाऊँ न बाबा, चटपटे खाऊँ न
खै अहिले भाषा चाहिँ चटपटे हुँदैन यस्तो।
प्लिज। खाना पनि दिँदैन हेर गाइज, यो मान्छेको अनुहार हेर है सबैजनाले। गौर से देखो इस आदमी को, मुझे कुछ खाना ही नहीं दे रहा है, क्या करूँ मैं?
त्यही
मन्दिर गएपछि मुख जुठो गर्नुपर्छ अरे के।
अब अहिले तल गएर गरौँला।
यो चाहिँ हामी चटपटे खानु लागेको। मेरो हालत चाहिँ कस्तो छ कुन थाहा पनि छैन मलाई। अमिलो चाहिँ मजाले हालिदिनु है, पिरो पनि हालिदिनु, पिरो त झन् मजाले।
पिरो त है।
ए चटपटे खानु मन लाग्यो भनेर रोकेको मैले।
गौर से देखो ये आदमी को। हाइकिङ गरेर आएको रे मेरो बुढा चाहिँ गाइजहरू।
चटपटे आइसक्यो खाऊ।
बाबा पानी दिनु एक बोतल।
म चाहिँ घर जानलाई कसिरहेको।
ए घर जान लाग्नु भयो?
कहाँ हो तपाईँ घर?
ए माथि हो,
हजुर, होइन दाइ, उ त्यो
पारी पुग्नुपर्छ है। अनि यो सामान
यही हो त, यस्तो 5 मिनट हिँड्दै त।
हिँड्दै
हटाउँदैन?
हजुर, अब एकछिनमा खाना खाएर आयो नि।
ए अँ
बिहानदेखि नै खोल्नुहुन्छ?
अघि 9 बजे आएको। घरमा नि गेस्ट छ, खानाहरू खायो भयो नि, बनाएको छैन।
ए तपाईँ घरमा पनि छ बस्नु?
10:30 भयो, अब साढेमा जाँदा खाना बसाल्दा दाल छ हिजोको, तरकारी एक थरी, अचार हिजोकै छ, हो त्यही दुईजनालाई मात्रै खाना,
सजिलो रहेछ।
दुईजना मात्र।
दुईजनालाई खाना, खै दुईजनालाई कहाँ उतै अर्कै ठाउँमा खाना भनेको छ नि दाइकोमा, अनि अर्को त खाँदैन होला। तिनवटा रुम छ।
ए
हजुरहरूको घरै यहीँ हो?
होमस्टे खोलेको,
राम्रो हो नि,
खासै चल्दैन। हजुर,
राम्रो हो नि।
गाह्रो नि तपाईँको, 12 बजीतिर सुतेको हिजो।
ए
बुक चाहिँ अगाडि नै हुन्छ, आउनु हुने चाहिँ 10-11 बजे, 9-10 बजे आउनुहुन्छ।
सबै भन्ने कि चटपटे खाएर हिँडेको हामी चाहिँ।
नत्र भनिदिनु न।
मेरो चस्मा चाहिँ आज पल्टिन्छ कि जस्तो लागिरहेछ।
दाइहरू काममा जानुभयो?
अँ जानुभयो अरे, कान्छा दाइ काममै हुनुहुन्छ अरे, बेलुका आउने होइन भनेको, म बेलुका होइन भोलितिर आउँछु होला भन्दै।
गर्नुहुन्छ भने चाहिँ यता आउनुहोस् गाइजहरू, नगरकोटतिर। छु मलाई यस्तो जाडो भयो भाइ।
के तपाईँलाई गर्मी छ? गर्मी छ भने आइहाल्नुहोस् नगरकोट।
छु राइड गर्नु गइरहेछ मान्छेहरू। यस्तो छ कि पुरै खोल्साहरू छ। चिसो भए पनि मलाई छु के पनि जाडो भएको मलाई। छु सल्लाहकार पुल यतैतिर कता छ कि? ए आज हामी हराएर आइपुग्यौँ। साइलीले यहाँ
बासु नुहानी पकाउँदैछ।
नुहाकी पकाउँदै रहेछ, ऊ पकाएर उहाँ बरा राख्दै रहेछ।
यसो गरेर
यसो गरेर यस्तो दामी लाग्छ मलाई यो चाहिँ।
यो फिल्टर दामी हुन्छ। अदुवा नि काटेर लगाएको छु।
नुहाकी खानु पऱ्यो अब नाना घरमा आएर।
अनि अचार नुहानी खान्छु।
एउटा चाहिँ उहाँ खाउँ ल ल जाइकन खाउँ है।
ओए
मोबाइलमा गफ न गफ।
ल भन अब मेरो पैसा कहिले दिन्छौ? गफला।
गफ त अब त्यस्तो आउँछ त होइन। मेरो पैसा कहिले दिन्छु? मेरो पैसा रिटर्न चाहिएको।
यो बेजत हो। आज यो नुहाकी खाएको र नखाएको एउटै भयो मलाई।
पैसा गफले।
भाइ बाटोमा आउँदा चरपटेको पैसा पनि जोडिन्छ है अब।
हामीले चाहिँ मही खाएको यो।
कस्तो खुट्टा टाउको खानु मन लागिरहेको, टक्क भयो।
म कुखुरा ल्याउँदाखेरि म त सधैँ यस्तो बनाएर खानु नि।
मजा आउँछ नि होइन दिदी?
मिठो हुन्छ
अलिकति चामल हाल्यो, भरभर भुट्यो कि यो भातै हालेर भुट्यो।
कहाँ हो?
चामल अगाडि मात्रै भिजाउनु पर्छ।
होइन भात लगाएर माथिबाट बुझ हालेको
त्यही है, त्यही तिमी खाने?
तर 5,000 भेना नगरेर मेरो बुढा एक्लै भयो। बगडा भनौँ मलाई लोकल कुखुराको छाला पनि मिठो लाग्छ।
दाल बनाएर खानु दिनु लाग्ला नि मम्मीले।
आमा छोरा हिँड्यो काँक्रा टिप्नु।
कहिले ल्याएको जुत्ताले सिक्क हुन्छ। ल गर्यो।
काँक्रा अँगालोमा बोकेर ल्याए। हामी काँक्रा टिप्न हिँडेको अब।
हुन्छ, बाई गर, हाई गर, उयो त हाई गर्यो, हाई गरिदेऊ न सानो गरिदेऊ त।
अब यो कहाँबाट जानु? राम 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 राम। ऊ सानो कराहा
ओहो, हाई गरिदेऊ।
काँक्रा टिप्न हिँडेको, काँक्रा टिप्न हिँडेको।
खाना खानुमा आमै।
ल यो चाहिँ हाम्रो साइलीको मकै। साइली चाहिँ यहाँ छ।
त्यही हो मेरो मकै। ल ल ल ल ल ल भइसकेको छ।
सबै चरा फालिसकेको छ मकैले। बाटो चाहिँ यस्तो छ।
हिँड्दाखेरि त म त एउटा पाटाको तल गुल्टी।
ए यो त बिग्रिया रहेछ है। के यो बिजोक्ने
यो मकैलाई उगार्नु पर्ने थियो र खानुपर्ने, भोलि खान्छु।
फेरि? ए यसलाई खने होइन, खाएँ ल।
उयोलाई
घरमा भात र मासु हसुरेर आएको, नपुगेरै अब
लिएर आयो भने
नदिउँ होला। मासु होइन पऱ्यो होला।
तलबाट
होइन, यतिकै नअरे।
मन खानु म त मिठो लाग्ने आरू
खान्न।
लौ
आरू मिठो लाग्ने मलाई आरू।
फुलहरू कति राम्रो राम्रो छ।
चुरामा अल्झ्यो। टेर्छै हो,
त्यसैबाट तल झर्नुपर्छ। मासतिर पनि अलिअलि छ कि हेरौँ, 1-2 केजी
छैन।
अलिअलि छ होला मासतिर जान्छ।
ल है काँक्रा चाहिँ हुर्केछ यतातिरको चाहिँ, झ्यालै मरेछ यस्तो भएर बस्यो
हुर्किने बेला पनि भयो। योसँग कल्पना दिदीहरूको टोलीहरूको पनि छैन।
थोरै। अनि यहाँ यहाँ
अब आज कल्पना दिदीलाई सोध्नु जानु पर्यो, उब्रिया छ भने यहाँ छु।
यो पनि टिप्ने, ऊ यहाँ पनि छ, यहाँ पनि छ। यहाँ चाहिँ हरियो खालको है। यतातिर इलामको काँक्रा भन्दै बेच्नु लिएर आउँछ, थोरै महँगो बेच्दैन
यहाँकोमा चाहिँ 10 रुपियाँ केजी, 5 रुपियाँ केजी लैजान्छ।
अचम्मै। तर यसको भित्र गुदी पातलो हुन्छ के, भित्र गुदी हुँदैन के खासै यसको।
त्यो चाहिँ नहुने।
अब यो झुसुले किराउ
कहाँ हौ?
काउली होइन यो, त्यहाँ छ एउटा, त्यहाँ पनि छ, उता पनि छ।
कहाँ हौ?
हो त्यो मुनिको, उ त्यो पल्लो हो त्यो।
यो त उड्दैन, के हुन्छ म चाहिँ आउँछ यो
यस्तो फल्ने कि यतातिर चाहिँ उफ काँक्रा त मुनि
रलम।
रलम रलम छ। यता यता हेरिहाल, यता यता यहीँ छ, यहीँ छ, यहाँ पनि छ,
मलाई आज चाहिँ काँक्रा आउँछ जस्तो लाग्थ्यो, अब आज आउँछ, भोलि भोलि चाहिँ बल्क आउँछ।
गाँठियो
खस्यो।
अगाडि पनि छ अलिअलि।
अगाडि छ ऊ त्यता छ माथिल्लोपट्टि,
अहिले जाँदा लिएर जाउँ है सधैँ,
ऊ यहाँ माथिल्लो उमा आऊँ न सुत्दा। यस्तो भइसक्यो खाँदा खाँदा बहिनी सम्झिँदा सम्झिँदा
लिएर गइदिनु पऱ्यो अलिकति, फेरि घाँटीबाट छिरेन भने अर्कोचोटिदेखि होइन समस्या छ नि त फेरि यहाँ।
बहिनी सम्झिन्छु, यता बहिनी सम्झिन्छु। बहिनी चाहिँ अहिले अझ आउनै छ।
आउनै छोड्यो बहिनी आजकल के गर्नु, यो पात टिपेर यो झटाइदिँदा हुन्छ नि त होइन।
नराम्रो त जति राम्रो जति।
साग त निकै भएर रहेछ। म त यो त रुखै उफुलेर खाने खालको साग जस्तो लागेको थियो त होइन।
अर्को उयो परतिर चाहिँ थियो, त्यो चाहिँ बेच्नु 200 हो, 50 रुपियाँको साग।
राम्रो।
यो काँक्रा हुन्छ।
तिमी अबे भाइ लड्छ सन्जु, तिमी भाइ नछोड छोरी, तिम्रै विश्वासमा छ।
यसले मैले छोडाएको सानो काँक्रा टिपेको गएछ नि।
देख्नु भयो, त्यही भएर म भागेँ अघि।
चढ्नु खोजेको
ए आइज आऊ आयो पसिना काँक्रा एक डोको पसिना त यति आयो नि कपालबाट पुरै। औ
के हो?
नाच नाच छाती पिटेर।
नाचेको है पसिना पसिना। राम राम हेर साइली, ओ कपाल हेर न यहाँ पुरै भिज्या छ।
आहा, के आफ्नो पसिना
मेरो यस्तै हो जहिले नि, घरमा यतिकै केही नगरी बसिरहँदा नि झर्र चुहिरहन्छ।
हजुरलाई त्यसो बारे बस्दा।
हँ?
पसिना आउने चाहिँ लुगा त्यस्तो लाग्यो। फ्याल फ्याल।
झर्या झर्याइ नै छ ऊ। म बिसाएको यता बेर भइसक्यो, पसिना पनि बिसाउँदैन सबै।
यो चाहिँ ढाडमा आउँछ। पसिना धेरै आयो नि।
ढाडमा त मेरो अलिअलि आउँछ, सबैभन्दा धेरै टाउकोमा। हाम्रो यो चाहिँ मैले हाम्रो सङ्गीताको लागि बनाएको है मेन भ्लग। बाबुलाई कस्तो किन्दैछ साइकल भन्थ्यो, यस्तो किनिदियो हौ। साइकल चढ्ने यही हो, साइकल चाहिँ यो हो,
साइकलको आमा धनी व्यक्ति भयो।
अनि यो साइकल चलाउने यो हो, यसको आमा त्यो हो।
त्यही भएर आजी गर्दा के भएर हो?
पुरा मकै छ, यस्तो मकै भइरहेछ यहाँ चाहिँ, यस्तो डाँडा काँडा। अब हामी चाहिँ घर फर्केको, यस्तो राम्रो मकै भइरहेछ। यो चाहिँ हाम्रो मकै, यो चाहिँ हाम्रो साइली दिदीको मकै हो। हजुर अँ, चुहारा फालिसक्यो मकैले, अस्ति यही मकै तोड्याउन आएको। ल साथीहरू, म चाहिँ घर आइपुगेर पनि लुगा धोएर पनि अनि त्यसपछि घर आएर भर्खर बसेको, पसिना चाहिँ मेरो कहिल्यै नटुट्ने भयो। सो आजको भिडियो चाहिँ मेरो यति नै। सबैजनाले लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Bye bye.